नमस्ते आन्नेगासिमिका। ल आज डे थ्रीमा पनि आज के कस्तो आयो, कति आयो, क्वेसन कस्तो खालको आयो त्यो जानकारी लिएर म उपस्थित भइसकेको छु। अब सबैभन्दा पहिला तपाईहरुलाई यो क्वेसन ध्यान दिने एक्जाममा यसरी आएको छ। थाम क्रिमल फोगो मादन दसिङको रेसिपी। अब यो छान्ने कुरा सुन्छ क्रम हो, हामीले ध्यान दिनुपर्छ यसमा। ल नै छोबल चेरुल छिरादा भनेको त पहिलो कोट लगाउनु, त्यसपछि फेन्थुरुल छिरादा पेन्ट लगाउनु र माखाम चेरुल छिरादा भनेको फिनिसिङ गर्नु क्रम आयो है। अब चित्र हामीले छान्नुपर्छ। सुरुको चित्र हामीलाई चाहियो छोबल चेरुल छिरादा भनेको पहिलो कोट लाउनु। जहिले पनि यसलाई थोजाङ भन्छ। यो रोलरले लगाएको चिज चाहिँ पहिलो कोट हो, छोबल चाहिँ हो, यो ए भइहाल्यो है। अब हेर्नु, सरी ए होइन, यो सीमा छ नि त, सी भयो ल। त्यसपछि हेर्नु है, अब दोस्रोमा हामीलाई चाहियो फेन्थुरुल छिरादा पेन्ट लगाइरहेको भन्ने चाहिँ यो हिजो मात्रै चित्रमा आएको क्वेसन हो, हिजो चित्रमा आयो। अब यो कतिमा पर्यो त? एमा पर्यो है, ए। ल अब भनेपछि दोस्रो के भयो? ए भयो। अनि तेस्रोमा हामीलाई चाहियो मागामचेरुल छिरादा भन्ने वर्ड चाहियो। मागामचेरुल छिरादा भनेको यो जहिले पनि ब्रसले फिनिसिङ गरिरहेको हुन्छ है, यसलाई फानिसी भन्छ नि त, फानिसी भने फिनिसिङ गरिरहेको, फानिसी ध्यान दिनु होला। अब यो मागामजे भनेको छ, मागामजेरुल छिरादा अन्तिम कोट गर्नु भनेपछि यो कतिमा छ त? बीमा छ। अब हामीलाई आन्सर कति हुने भयो त हाम्रो? सी ए बी भनेपछि आन्सर भयो ई। कसरी भयो फेरि हेर्नुहोस् है, छोबल जेरुल सिरादा पहिलो नम्बरमा छ, पहिला सुरुमा छोबल जेरुल सिरादा हुनु पर्यो। त्यो भनेको कति छ त? सीमा छ। हेर्नुहोस्, पहिलो कोट लगाउनु भनेको प्राइमर लगाउनु भन्ने भन्छ, यसलाई पहिलो कोट भन्छ, त्यही भएर सी भयो। त्यसपछि दोस्रोमा छ फेन्थुरुल छिरादा भन्ने छ। फेन्थुरुल छिरादाको चित्र एमा छ, यहाँनिर हेर्नुहोस् एमा छ, त्यही भएर के भयो त? ए भयो। र मागाम जेरुल छिरादा बीमा छ, त्यसकारण के भयो त? बी। आन्सर भयो 3 नम्बर। ल अब ध्यान दिनु है, अब फेरि आजबाट मिचुल आउनु पनि सुरु भयो। ल नै मिचुल आउनु पनि सुरु भयो, ध्यान दिनुहोस्। मिचुल आयो, ल मिचुल आयो। मिचुलमा हेर्नुहोस् है के भनेको छ, यहाँनिर हेरौँ। थाउजुक मिचुल चिन पुबुनी मान्दन खसुन मोसिमिका भनेको मिल्ने कुरा के हो भनेको छ। मिचुल आयो, फाइनल इक्जाममा ध्यान दिने। अब छाजङ्गरो थायो, अब यहाँनिर छाजङ्गरो थायो, ल तपाईँहरू छान्नु त पहिला, तपाईँहरूले छान्नुभयो होला, हेर्नुहोस्। अब म यहाँनिर भन्छु छाजङ्गरो थायो छ है, यहाँ रो आयो, पार्टिकल रो आयो, थादा रो आयो भने थादा हुँदैन, रो आयो भने खादा हुनुपर्ने हो है। तर यहाँनिर पार्टिकल के हुनु पर्यो त? उल हुनु पर्यो है। अब छाजङ्ग रुल भएको भए मिल्थ्यो, रुल भएको भए मिल्थ्यो, अब कि खादा भएको भए मिल्थ्यो। अब यहाँनिर रो भयो, यो मिलेन। त्यसपछि हेरौँ है, सिहमी सिहम गा, सरी सिहमी गा होइन, यी हुन्छ है, सिहमी होला है, सिहमी गा आए पनि केही फरक परेन, यो मिच्छुल हो है, यसमा केही फरक परेन। उस्तै पनि ल सिहम गा नै भनिदिउँ न, केही फरक पर्दैन। सिहम गा छेउ, अब सिहम गा छेउ उस्तै पनि यो कन्सोनेन्ट इन्डिङ हो, गा हुँदैन, यी हुने हो। अनि त्यसपछि पनि छिदा भनेको परिचय दिनु हो, त्यो मिल्दैन, के हुनु पर्थ्यो? उल हुनु पर्थ्यो, उल हुनु पर्थ्यो, यो पनि मिलेन। भनेपछि सिंहमुल छेयो आन्सर यो भइहाल्यो। र एङवारुल इल गयो भन्ने हुँदैन, एङवारुल इल गयो भन्ने हुँदैन, एङवारुल फायो भएको भए मिल्थ्यो, त्यही भएर यो पनि मिलेन। भनेपछि अब तपाईँहरू ध्यान दिनु होला, यहाँनिर आज के आयो त इक्जाममा भन्दा सिहमी छेयो अथवा सिहमगा छेयो र सिहमुल छेयो आयो। फाइनलमा मिचुल यसरी आउँछ। मैले बारम्बार भनिरहेको छु, मिचुलको भिडियोहरू फेरि युट्युबमा हेर्नु होला, मैले सबै हालिदिएको छु। 5वटा पार्ट छ मिचुलको, त्यहाँ छ। मिचुल एकदमै इजी आउँछ, तर विभक्तिको आएछ एकदम सजिलो छ। यसरी चाहिँ छुट्याउनु होला। मिचुल स्टार्ट भयो, अब तपाईँलाई 2 4 2 पनि आउला, 4 पनि आउला, धेरै आउँछ। त्यसपछि हेरौँ आज आएको फेरि खुरिन्जीमा जाउँ पहिला। अब खुरिन्जी आयो है, सरी अहुई भनौँ न, अहुई खुरिन्जी उस्तै आइरहेछ। ल हेर्नु, थाउम खुरुलिलको मान्दन अहुरिल खोरेसुप्सी मिल्ने अहि छान्नुहोस् भनेको छ। हेतपेजुल माक्को भनेको छ। हेतपेजुल माक्को भनेको सूर्यको किरणलाई रोकेर सिमुन भनेको रोपेका मोजमुल बिरुवालाई छाल छारा हाजी हान्गे भनेको छ राम्ररी हुर्कन नदिने गरी है, राम्ररी हुर्किन नदिने गरी फालसेङ हानुन उत्पन्न हुने अथवा सेङ्गिनुन भनेर आउला, सेङ्गिदा सेङ्गिनुन उत्पन्न हुने कसुल मारामिदा कुरालाई चाहिँ जनाउँछ भनेको चाहिँ। अब यहाँबाट हामीले छान्नु पर्यो। खन्चो, खन्जो भनेको सुक्खा, खन्जो भनेको पराल। अब परालले चाहिँ त्यो सूर्यको किरणहरू रोकिदिँदैन भनेको त्यो बिरुवा त हुन्छ तर चारैतिरबाट त्यसले सूर्यको किरणलाई पनि रोकिदिन्छ भन्ने जस्तो खालको यस्तो हेतफितबाट सुरु भएको क्वेसन आएको छ। यस्तै यस्तै टाइपको आएको हो है। अलिकति यो ठ्याक्कै सबै वर्डहरू भन्न मिल्दैन। यो यस्तै अब हेतफितबाट सुरु भएको अब मोजम सारदासम्म सबै हो। अब फाल्सेङ आनन्द कसुन मार हामीदा अथवा सेङ्गिनन कसुन मार हामीदा त्यस्तो कुरा चाहिँ आएको हो र आज इक्जाममा आएको हो। यहाँबाट तपाईँले सुरु हुँदाखेरि अब तपाईँले इक्जाममा फेरि रिपिट आउँदाखेरि तपाईँले आन्सर थाहा भइहाल्छ। अब परालले सूर्यको किरण रोकेर हुर्किन दिँदैन भन्ने हुँदैन, बिरुवालाई छाप्छ। अब झारले चाहिँ हो सारी दानाले भएन, नुङ्या कृषि औषधि त छर्किन दिने हुर्किन दिने हो। आन्सर के भइहाल्यो त छाप्चो भयो। यो कसरी भयो त भन्दा जस्तै बिरुवाको वरिपरि झारहरू आउँछन्, झार आउँदाखेरि घाम लाग्न दिँदैन नि त, बिरुवालाई छेकिदिन्छ क्या हो। त्यो छेकेर बिरुवाहरू राम्ररी चाहिँ हुर्किन सक्दैन अनि त्यो हुर्किन नसक्ने गरी उत्पन्न भएको र आफै उमारेको भन्ने, यसलाई चाहिँ हुर्काएर रोपेर भन्ने हुँदैन, त्यो अटोमेटिक उम्रेको भनेर आउला। अब त्यतिखेर चाहिँ ध्यान दिनु होला के रहेछ त छाप्चो रहेछ। यस्तै यस्तै टाइपको आएको हो क्वेसन, छाप्चोको हो। अब मिलाएर चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ भन्ने आशा पनि लिएको छु मैले। 4 नम्बरमा हेरौँ अब। 4मा यो एकदमै आज आएको नयाँ अहुई हो। खारो भनेको छ, खारो र सेरो भनेको छ, ठाडो र तेर्सो भनेको। अब ठाडो र तेर्सो, यो तेर्सो खारो अनि सेरो भनेको ठाडो। छलगुनी, छलगुन भनेको रड चाहिँ मान्नानुन खेउजामे भनेको छ, भेट्ने। मान्नानुन भनेको मान्नादा, त्यो दुईटै क्रस हुने भनेको यो क्रस हुने, यो क्रस छ नि। जस्तै यो तेर्सो भयो, यो ठाडो भयो, ठाडो भयो, यो तेर्सो यो ठाडो, ध्यान दिने। अब खेउछाजामे भनेको छ, खेउछाजाम भनेको क्रस पोइन्ट, यसलाई चाहिँ क्रस पोइन्ट भनेको यो क्रस पोइन्ट। अब खेलसोक हेन्दुल्लो भनेको छ, तार कस्ने हेन्दुलले, हेन्दुल्लो भनेको छ तार कस्ने हेन्दुलले क्वाक मुगुन्ते भनेको अनिवार्य के च्याप्पै मिल्ने गरी, क्वाक भनेको च्याप्पै ठ्याक्कै मिल्ने गरी मोगुलते कस्ने बेलामा फेरि हानुन गसिमिदा आवश्यक पर्ने कुरा हो भनेपछि यसलाई ठ्याप्पै मिल्ने गरी आवश्यक पर्ने कुरा हो भनेर आयो त। अब त्यहाँनिर के हो त ग्राइन्डर, ग्राइन्डर मेसिन होइन। रिम, रिमले त थादुङ्दा गर्ने हो, रिम भनेको बिट भइहाल्यो, यसले चाहिँ थादुङ्दा गर्ने हो। ग्राइन्डर मेसिनले त थाहा आउने के अरे यसले पनि के गर्छ, ग्राइन्डर मेसिन त काक्ता गर्छ, छल्दा नछल्दा गर्छ, थादुङ्दा गर्छ। अनि खेन्सल हेन्डल, अब तार कस्ने औजार होइन, कस्ने औजारद्वारा भनेको चाहिँ यही भनिदिएको छ, त्यही भएर आन्सर के भइहाल्यो त खेल्सोक सन। आज आएको नयाँ उयो हो खेल्सोक सन, ध्यान दिनु होला। त्यसपछि अनि अर्कोमा चाहिँ हेरौँ, ठाउँ ठाउँमा खानगे इन्डन खसुल मौसमीका सम्बन्ध भएको कुरा के हो? खानगे दुईटा आएको छ, एउटा छिलसिकको आयो, छिलसिक है, छिलसिक भनेको लट्ठिनु, लट्ठिनु भन्ने हुन्छ है, लट्ठिनु भन्ने भयो, लट्ठिनु निस्सासिनु भनौँ न, निस्सासिनु छिलसिक आयो। अब यङअप, यङअप होइन, अनि त्यसै गरी खुङ्बु अध्ययन पनि होइन है, अनि त्यसै गरी उयम खतरा भइहाल्यो, उन्दोङ होइन। अब छिलसिक भनेको लट्ठिने निस्सासिने भन्ने बित्तिकै के भइहाल्यो त तपाईँको उयम भन्ने आन्सर भयो। यो पनि आज नयाँ आएको क्वेसन हो। अब हिजो आएको र आज आएको ग्रामरहरू सहितको क्वेसन आएको छ, एकदमै त्यस्तो गाह्रो त आएको छैन, तर तपाईँहरू नडराउनुहोस्, मजाले जानुहोस्, इक्जाममा गाह्रै आएको छैन, ध्यान दिनुपर्ने चाहिँ आउँछ, बारम्बार भनिरहेको छु मैले। यहाँनिर अब तपाईँहरूले क्वेसन नम्बर 6 मा हेरौँ। ल छादोङ इन्चुलगिरुल भनेको छ। ल हेर्ने, छादोङ यो फिनखानीमा छादोङ इन्चुलगिरुल डर छेको खादुगा छिबे इ जस बिर्सिएर खिन्नेन थोरा कसै भनेको छ, त्यत्तिकै फर्केर आए। अब फाइनल इक्जाममा के आयो त भन्दा सिप्ताको आयो है, गो सिप्ता म्यान, गो सिप्ता म्यान भन्दा पनि अब गो सिप्तामा निन्दे उन्दे लागेर आयो कि। अब त्यहाँ आउँदाखेरि ध्यान दिने, 사용하고 싶은데 भनेको छ। 자동 인출기 प्रयोग गर्न चाहे तापनि 체크 카드가 집에 잊어서 그냥 돌아왔어요. त्यत्तिकै फर्केर आए। अब 사용하고 싶으면 प्रयोग गर्ने हो भने घरमै कार्ड बिर्सेर त्यत्तिकै फर्केर आयो भन्ने हुँदैन। प्रयोग गर्ने हो भने अनि पछाडि गर्नुपर्छ, गर्नुहोस् भन्ने सेउ सेउ साधारण शर्त हुनु पर्यो। त्यही भएर यो सिपुमेन भएन। अब सिप्पसको लागि त कारण र असर हुनु पर्यो, आशा लाग्यो, कारण र असर हुनु पर्यो, कारण असर छैन। अनि त्यसै गरी अब यहाँनिर साधन इन्सुल्किरुल सायङ आगो सिप्पस छेको खादुगा छिबे इजस खुन्याङ तरास भएन नि त नि, लिएर आए भने भए आशा हुन्थ्यो, यो मिलेन। अनि सायङ हागो सिप्नुन्जी, अब सिप्नुन्जी हुँदैन, सिप्पुन्जी हुने हो जहिले पनि, सिप्तामा नुन्जी लाग्दैन, सिप्पुन्जी हुने हो। अब प्रयोग गर्ने चाहेकाले भन्ने मिलेन, अब घरमै बिर्सेर आयो भन्ने मिलेन। आन्सर के भइहाल्यो त? सायङ हागो सिप्पुन्दे हो। यसरी यो इक्जाममा आएको ग्रामर हो। गोसिप्तमा नुन्दे उन्दे लागेर आयो भने नझुक्किनु होला, कि विपरीत कुरा जोडेर आउँछ, कि चाहिँ सल्लाह सुझाव हुनुपर्छ, कि कारण र असर हुनुपर्छ। अब नर्मल्ली गोसिप्तामा न अथवा उन्दे जोडेर आयो भने विपरीत कुरालाई बढी फोकस गर्छ। आज आएको क्वेसन यस्तै थियो, हिजो पनि आएको भरे क्यारे, यो हिजोको क्वेसन हो, ध्यान दिनु होला। ग्रामर यही हो आन्सर है। क्वेसन तलमाथि होला, फरक पर्छ, तर ग्रामर र मेन भन्नु खोजेको भाव के हो त्यो कुरा चाहिँ एक्ज्याक्ट मिल्छ, मजाले तयारी गरेर जानुहोस् है। फोराखाइनुन भनेको छ, फोराखाइ चाहिँ डट डट आज आनन्द छ भनेको ज्यादै रमणीय भयो। खङ्गङ्गेगी मानी उम्निदा भनेको छ, पर्यटकहरू धेरै आउँछन् भनेको छ है। अब यहाँनिर हेर्नुहोस्, आश्वास र जिमानको फिग्यो आयो फाइनल इक्जाममा। आश्वास र जिमानको फिग्यो आउँदाखेरि ध्यान दिने के भनेको छ त भन्दा अब छाकजिमान भनेको छ। अब जिमान हुनुको लागि तपाईँले जिमानको लागि के लगाउनु पर्यो त? पी प्लस एन हेर्नु पर्यो है जिमानको लागि, अथवा एन प्लस पी हेर्नु पर्यो। यति आयो भने जिमान, के लगाइदिने त? जिमान लगाउने। अनि त्यसै गरी ल नै अनि पी प्लस पी आयो अथवा एन प्लस एन आयो भने आश्वास लगाउने। के लगाउने त? आश अस। यसको अर्थ के हो भने अगाडिको कुरा पोजिटिभ, पछाडिको कुरा पनि पोजिटिभ छ भने आश्वास लगाउने, अगाडिको कुरा नेगेटिभ पछाडिको कुरा पनि नेगेटिभ छ भने आश्वास लगाउने। जतिखेर जिमान र आश्वासको फिग्यो आएको हुन्छ, अगाडिको कुरा पोजिटिभ पछाडिको कुरा नेगेटिभ लगाउँदाखेरि जिमान हुन्छ, अगाडिको कुरा नेगेटिभ पछाडिको कुरा पोजिटिभ लगाउँदाखेरि के हुन्छ त? अगाडि नेगेटिभ पछाडि पोजिटिभ भयो भने जिमान, अगाडि पोजिटिभ भयो भने पछाडि नेगेटिभ भयो भने जिमान। यो फिग्यो आउने ग्रामर हो, यो आयो आउँछ। र अर्को कुरा पुरानो किताबको 31 च्याप्टरमा छ, त्यो क्वेसन पनि नालसिकाको सम्बन्धी छ। अब त्यहाँ पनि त्यो क्वेसन पनि धेरै पटक आएको छ र यो सजिलो छ। यो तरिका याद गर्नु होला। क्वेसन पढ्ने, पोजिटिभ पोजिटिभ भयो आश्वास, नेगेटिभ नेगेटिभ भयो आश्वास, पोजिटिभ नेगेटिभ छ जिमान, नेगेटिभ पोजिटिभ छ जिमान। अब यही नियमअनुसार हाम्रो क्वेसनमा हेरौँ, फोराखाई फोराखाई भन्ने गाउँको नाम भयो, ठाउँको नाम भयो। डट डट आज आनन्द छ भनेको ज्यादै सुन्दर भएर खङ्गङ्गेगी मानी उम्निदा भनेको छ। अब मल्जीमान टाढा भयो भने मरस धेरै टाढा भयो भन्ने भएन है। अब मल्जीमान टाढा भए तापनि यहाँनिर आज आनन्द छ भनेको चाहिँ अब मल्जीमान भन्ने त मिल्नु त मिल्ने हो, टाढा भए पनि धेरै आनन्द आउँछ भन्न मिल्छ है। यो दुईटा आन्सर मिल्ने भएछ मल्जीमान। अब यहाँनिर नर्मल्ली इक्जाममा चाहिँ मल्जीमान आएको होइन है। यहाँनिर तपाईँले खुजीमान अथवा कुनै नमिल्ने कुरा राख्नुपर्छ है। मल्जी पनि मिल्न जान्छ, तर यहाँनिर यो इक्जाममा नआएको हो। मल्जीमान टाढा भए तापनि आनन्द आउँछ खङ्गङ्गेरी मानी उम्निदा भन्न पनि मिल्छ है। अनि छाक्चिमान भन्ने पनि मिल्छ। इक्जाममा आएको चाहिँ छाक्चिमान है, सानो भए तापनि। यो किताबमै छ क्या, पुरानो किताबकै क्वेसन हो, किताबमै छ। अब यहाँनिर मल्जीमानको सट्टामा अब यहाँनिर कुनै अरू चिज जस्तै अब यो मिल्नु भयो कि अप्सन दुइटै, यो अप्सन आएको होइन, छागास र छाक्तिमान चाहिँ हो इक्जाममा। यो मल्दाको ठाउँमा कुनै अन्य जस्तै फल्जीमान भनौँ न, केही फरक परेन, फल्जीमान अथवा फरस भनौँ न। ल यो चाहिँ अहिले एकछिन तपाईँ होइन भनेर सम्झिनु न, इक्जाममा दुईटा मिल्ने आउँदैन क्या, दुइटै मिल्ने आएछ।
तपाईँले जे होस् छाक्चिमान चाहिँ इक्जाममा आएको छाक्चिमान र छागासो चाहिँ आन्सर थियो। यसरी आउँछ, यही ठ्याक्कै आउँछ, यस्तै आउँछ, किनभने पुरानो किताबको फिन्खानेहरू धेरै आइरहेको छ र ध्यान दिनु होला। अर्को एउटा क्वेसन आयो आज, यो जी हिजोको है, यो चाहिँ हिजोको हाङ्गुग हाकोनेस। अब हाङ्गुगर डट डट इन्यान इसाङ थियो भनेको छ, इन्यान इसाङ थेसयो भनेको है। यो चाहिँ थैदाको के हुन्छ त? थेसयो, इनान इसाङ थेसयो। ल ध्यान दिने। अब यो धेरै पटक मैले भनिसकेको छु तपाईँहरूलाई। अब जब यो निन्जी आयो भने ने कुरा र कारण जनाउँछ। निन्जीले के जनाउने हो त भन्दा यो भिएसटीमा धातुमा है, तपाईँहरू लेखिराख्नुहोस् सबैजना, धातुमा धातु प्लस यो एकछिन छोटकरी लेख्नु ल, क्रियामा नुन्जी आएमा है, नुन्जी आएमा कारण जनाउँछ है, कारण जनाउँछ, अनुमानित कारण भनौँ न, अनुमानित कारण जनाउँछ। केमा लागेर आयो भने क्रियामा है। अब यहाँनिर ध्यान दिनु। त्यसै गरी क्रियामा हुने अर्को पनि क्रियामा नुन्जी आएर पछाडि आल्दा मोरुदा आयो भने के आयो भने आल्दा मोरुदा आयो भने ने कुरा जनाउँछ है, ने कुरा जनाउँछ भने ने कुरा जनाउँछ। यो कुरा पनि ध्यान दिने तपाईँहरूले। त्यसै गरी अब यहाँ आएको चाहिँ नुन्जी र उन्जी नभएर के अरे नुन्जी नभएर उन्जी हो। अब भिएसटीमा जस्तै विशेषणमा यहाँनिर हेरौँ, क्रियामा न अथवा उन्जी भनौँ न, न अथवा उन्जी आएमा यहाँनिर बुझ्नु होला है, आएमा के हुनु पर्यो त? पछाडि पास्टको समय हुनु पर्यो, पास्टको समय हुनु पर्यो, समयमा काम गरेको हुनु पर्यो। र विशेषणमा न अथवा उन्जी आयो भने के हुनु पर्यो त? विशेषणमा न अथवा उन्जी आयो भने कारण हुनु पर्यो क्या, कारण हुनु पर्यो, पछाडि के हुनु पर्यो? कारण हुनु पर्छ। अब न अथवा उन्जीको 52 च्याप्टरबाट ग्रामर आयो फाइनल इक्जाममा। अब यो कन्डिसन तपाईँहरूले बुझ्नुपर्छ। अब यहाँनिर हेरौँ, विशेषणमा आयो भने कारण जनाउने हो, यहाँ चाहिँ समय जनाएको छ, त्यही भएर नुन्जी हुँदैन। खारु छिन्जी चाहिँ आन्सर भइहाल्यो, खारु छेस्स भएन, खारु दागा भएन। यसरी चाहिँ इक्जाममा आएको थियो है, फाइनल इक्जाममा आएको छ, 52 च्याप्टरमा छ। यो नियम छोटकरीमा याद गर्नुहोला, यति बुझ्यो भने तपाईँको एउटा क्वेसन त कन्फर्म भइहाल्यो, समस्या भएन। ल त्यसपछि अर्को हेर्नुहोस्, नयाँ क्वेसन फेरि आयो, आज आयो, आज आएको क्वेसन हो, एकदमै लेटेस्ट क्वेसन छ। ल यहाँनिर हेरौँ, थोजाङ छागबुल हाल्ते भनेको छ। थोजाङ कलरको काम गर्ने बेलामा छोबल चेरुल भनेको छ, पहिलो कोट डट डट फेन्टरुल छिरागना पेन्ट लगाउने अथवा माखामजेरुल छिरेया थियो भनेको छ। छिरेया माखामजे भनेको अन्तिम कोट गर्नु पर्छ। छिरहेदो, अब आधो अधोले पी प्लस एन जनाउने हो, पछाडि अगाडि पोजिटिभ पछाडि जहिले पनि नेगेटिभ जनाउने हो। यसले गर्नुपर्छ भनेर चाहिँ नेगेटिभ केही पनि दिएको छैन। छिरहा गोनास, गोनासले एक काम सकिएपछि एक काम पछि अर्को काम जनाउने हो गोनासले चाहिँ। यो आज आएको क्वेसन हो, एकदम ध्यान दिनु होला। एक काम पछि अर्को, एक काम पछि अर्को काम हो, अर्को काम। र नुन्जी उन्जी भर्खरै भनिसकेँ मैले, क्रियामा न अथवा उन्जी लागेर आयो भने पछाडि समय हुनु पर्यो, यो चाहिँ मिलेन। र छिरहाम्यान भनेको छ लगायो भने म्यानुम्यान भयो भने पछाडि सल्लाह सुझाव हुनु पर्यो, अथवा यहाँनिर पढ्दाखेरि पनि ध्यान दिनु होला, साधारण शर्त हुनु पर्यो, सम्भावनाको कुरा हुनु पर्यो, नर्मल तरिकाले वाक्य इन्डिङ हुनु पर्यो म्यानुम्यानको लागि है। नर्मल तरिकाले भनेको जस्तै प्रेजेन्ट टेन्स फ्युचर टेन्समा इन्डिङ हुनु पर्यो, कहिलेकाहीँ सेउ सेउ आउला, अब कहिलेकाहीँ आया आया आधा आउला, त नआउनु भन्न सकिँदैन, तर सेन्टेन्स पनि बुझ्नु पर्यो, अगाडिको भावअनुसार पछाडि सामान्य शर्त हुनु पर्यो। अब यहाँ केही शर्त छैन, अब कारण छ न कारण छ न शर्त छ, के छ त यहाँ? पहिलो कोट गरेपछि दोस्रो कोट गर्ने के अरे पेन्ट लगाउने अथवा फिनिसिङ गर्नुपर्छ भने चाहिँ छिरहा गोनास गोनास भन्ने ग्रामर आएको थियो आज इक्जाममा। यसरी चाहिँ आइरहेको छ, एकदम इजी छ है।
इजी छ, त्यस्तो गाह्रो छैन, तर ध्यान दिनु होला, ग्रामर पनि आयो, आज मिचुल पनि आयो। त्यसपछि हेरौँ, ल हेर्नुहोस्, थाम खुरिन्जी गर्ने मुसे ध्यान खुरिन्जी खरुसुप्स्यो के को बारेमा हरफ छान्नुहोस् भनेर आयो। फेरि है खुरिन्जी आयो। अब यहाँनिर हेर्नुहोस् खुरिन्जी कस्तो आयो त, नयाँ क्वेसन। छिनान्दाल गुत्थ इबन्दारे छुमुनी मानास भनेको छ। गत महिना, सरी उल्टा पढेछु मैले है, छिनान्दाल बोधा भनेको छ गत महिना भन्दा, इबन्दारे भनेको छ यो महिना, छुमुनी मानास, छुमुन भनेको अर्डर धेरै भएर, वैसाए योजुम इरी नुरनाको इस्सुमिता आजभोलि कम्पनीमा काम वृद्धि हुँदै गइरहेको छ। खुरेस छनु नुज्जे थैगु नाम्निदा म के गर्छु त, ढिला कामबाट फर्किन्छु भने चाहिँ ओभर टाइम गर्छु यताउता भनेको हो। अब यहाँनिर हेर्नुहोस् छिगा इयु भनेको छ ढिला हुनुको कारण एन्जाङ खुन्मु, अब थप ड्युटीको यति बजेदेखि यति गरेँ पछि पनि काम गरेँ भनेको छैन, त्यही भएर एन्जाङ मिल्दैन। खुन्मु सिन्छङ निवेदन केही पनि छैन, यागान खुन्मु रातिको ड्युटीको बारेमा केही पनि लेखेको छैन। भनेपछि अहिले यो ढिला छुट्नुको कारण चाहिँ के हो त, कम्पनीमा काम बढ्दै जानु हो। अब यस्तो खालको आएको थियो इक्जाममा, नयाँ हो, ठ्याक्कै क्वेसन मिल्न नमिल्न सक्छ भनेको मतलब यो एक्ज्याक्ट यसको ओडर सबै नमिल्न सक्छ, तर क्वेसनको भाव यही हो। यसरी आएको थियो इक्जाममा चाहिँ छिगा यो नै हो कारण, र यो यही थियो। गत हप्ता काम कम थियो, यो हप्ता बढ्यो, काम बढ्दै गएर म चाहिँ ढिला कामबाट फर्केँ भन्ने भावको क्वेसन हो। यो चाहिँ इक्जाममा आएको छ, यस्तो आइरहेछ, एकदम व्यावहारिक क्वेसन आइरहेछ, गाह्रो वर्डहरू छैन, त्यही भएर नआत्तिनु हुनु पनि आग्रह गर्दछु म। त्यसपछि फान्दिमाल आयो, फान्दिमाल आयो इत्तागा, इत्तागाको अब हामीले आक्का भन्ने बुझिसक्यौँ। अब हानसान सधैँ भन्ने हुँदैन, तुङतुङ भने मोटो भइहाल्यो, फोक्जा जटिल भइहाल्यो, आन्सर के भयो त आक्का, यस्तो आएको छ। अनि चित्र आयो, चित्रमा फेरि ठाउँ खुरिमल फोको आलमादुम रसुलको रिसिप्सियोमा छाक्यौँ कि, छाक्यौँ भनेको दुध दुहुने मेसिन, दुध दुहुने मेसिन भयो है, मेसिन। अनि त्यसै गरी एछुक्की खेङ्गी भनेको छ, खेङ्गी भनेको हाते ट्र्याक्टर भइहाल्यो, हाते ट्र्याक्टर भयो। त्यसै गरी एछोक्की भनेको घाँस काट्ने मेसिन यही भइहाल्यो, यो चित्र आयो। अनि त्यसै गरी छाकाङ्गी भनेको त अब त्यो ड्रिल भइहाल्यो, ढलान फुटाउने, ढलान अथवा बाटो पिच, ढलान फुटाउने, ढुङ्गामा ड्रिल गर्ने फुटाउने, ड्रिल भनौँ न, त्यो ड्रिल हुन्छ नि त घर घर गर्ने हो, त्यो चाहिँ त्यसलाई भन्छ छाकाङ्गी। ल अब यसरी चाहिँ इक्जाममा चित्र पनि आइरहेको छ। अरू नर्मल नर्मल चित्रहरू थियो, सबै चित्रहरू मैले राखिनँ है। अनि त्यसपछि ठाउँ ठाउँमा खन्गिङ बसुङमा आयो र यसमा चाहिँ के आयो त भन्दा खिपुदा सुलफुदा छोत्ता भन्ने आयो। शान्ति अवस्था होइन, अवस्थाको लागि त फिसादा है, त्यसै गरी के अरे फिसादा होइन फाप्पुदा, अनि त्यसै गरी हाङ्गाहादा है, त्यसै गरी सिकानित्ता अप्ता एक्सोघादा एक्सोगत्ता भन्ने हुनु पर्यो, त्यही भएर मिलेन। खिबुन मुण भइहाल्यो आन्सर। अनि वैमुको लागि त एप्पुदा हुनु पर्यो, मसित्ता हुनु पर्यो, त्यस्तो कुरा हुनु पर्यो, यो पनि भएन। त्यसै गरी सुब्बान बानी हुनुको लागि त अब जस्तै यमजनादा भन्ने हुनु पर्यो, आफ्नो बानी जस्तै चिया पिउने बानी हुनु पर्यो, त्यस्तो कुराहरू हुनु पर्यो, यो चाहिँ मिलेन। आन्सर के हो त 정답은 2번 입니다। ल अब यस्तै यस्तै खालको क्वेसन आइरहेको छ। अरू क्वेसनमा चाहिँ लङ क्वेसनमा आज आएको भनेको तपाईँले लङ क्वेसनमा थोसेक छाकको लङ क्वेसन आएको छ। यसरी यसरी कलर गर्ने, पेन्टिङ गर्ने, अनि पहिला त्यो गर्ने भनेर एकदमै सजिलै हो त्यो। अनि छवन्ते फोरमको हाम्रो किताबको जस्ताको तस्तै है, किताबको जस्ताको त्यस्तै छङ्गोमा भएको छवन्ते फोरमको क्वेसन आएको छ। र छवन्ते फोरममा 5 प्रकारको अन्न बालीबाट भात पकाएर खान्छन् भन्ने चाहिँ आन्सर थियो है, त्यसरी आएको छ। लङ क्वेसनहरू त्यसरी आइरहेछ। खुरिन्जीहरू पनि त्यस्तो धेरै गाह्रो क्वेसन आएको छैन, एकदमै ठिक्क आएको छ, किताबभित्रै आएको छ। र अर्को कुरा आजदेखि आज फेरि मिचुल पनि आयो, तपाईँहरूलाई पनि आउन सक्छ। मिचुलको भिडियो हेर्नु होला, मैले युट्युबमा हालिदिएको छु। तयारी एकदम गर्नुहोस्, कन्फिडेन्स बढाउनुहोस्, पास तपाईँको हातमा छ। खामसामिदा।